सक्नुहुन्छ यो भिड सिभिल मलको हो। हजुर, आज बेहुली फ्रम मेघौली रिलिज भएको आज तेस्रो दिनमा दर्शकहरूको एकदमै उत्साहपूर्ण भिड तपाईँहरूले देखिराख्नु भएको छ र स्वस्तिमाजी, निश्चलजी पनि यो भिडलाई चाहिँ एकदमै एक्साइटेड भएर ग्रेस गर्नको लागि अहिले भर्खरै भित्र आउनुभएको थियो। उहाँहरूले चाहिँ सबै दर्शकहरूलाई चाहिँ वेभ गरेर एउटा एक्साइटमेन्ट छोडेर चाहिँ अहिले भर्खरै बाहिर निस्किनु भएको छ र यो माहौल म तपाईँलाई देखाउन चाहन्छु। सिभिल मलको रहेको छ आज तेस्रो दिन, यानि कि आज शनिबारको दिन। फिल्मले एकदमै राम्रो बिजनेस गरिरहेको बेला चाहिँ यो सिभिल मलको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। दर्शकहरू चाहिँ एकदमै एक्साइटेड देखिनुहुन्छ।
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो?
एकदम।
के एकदम राम्रो लाग्यो? ओके, कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो?
ए, मलाई खतरा लाग्यो।
मलाई मन पर्यो एकदम धेरै।
गजेन्द्रको क्यारेक्टर सबभन्दा खतरा लाग्यो।
ओके, उहाँ अगाडि हुनुहुन्छ, उहाँ अगाडि हुनुहुन्छ। हजुर, हजुरलाई चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो।
राम्रो छ। कस्तो लाग्यो?
बबाल।
हो? कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो छ।
राम्रो छ। कस्तो लाग्यो?
एकदमै राम्रो।
राम्रो छ। के मन पर्यो तपाईँलाई? एकदम
यतिको दुलै चाहिँ नि हुनुपर्छ छोरी भइकन। यस।
ओके, कस्तो लाग्यो?
एकदम राम्रो, राम्रो लाग्यो।
हजुर,
छोरी मान्छेमा यति चाहिँ हुनुपर्छ।
हजुर,
चाहिँ हुनु पर्यो।
ओके, कस्तो लाग्यो तपाईँहरूलाई?
राम्रो लाग्यो।
राम्रो लाग्यो। के मन पर्यो एकदम धेरै?
छोरी मान्छेको एउटा एज हुँदैन बिहा गर्नको लागि। जब ऊ हुन्छ नि ल मेन्टली रेडी हुन्छ तब मात्र बिहा गर्नु भने एउटा सोसलाई मेसेज आएको राम्रो लाग्यो मलाई।
Thank you. कस्तो लाग्यो तपाईँहरूलाई? नानु कस्तो लाग्यो?
फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो?
धेरै राम्रो लाग्यो है।
हो? हजुर। ओके, त आमालाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। के मन पर्यो एकदम धेरै?
सबै राम्रो।
सबै राम्रो छ। हजुर, कस्तो लाग्यो यहाँहरूलाई?
राम्रो लाग्यो। हामीले त अब धेरै दुःख नि गरे हो यसमा, एक्स्ट्रा क्राउडहरू सबै हामीले म्यानेजमेन्ट गरेको हो।
क्राउडमा गरेको छ, तर यस फिल्म एकदम राम्रो रहेछ। गीत चाहिँ हेर्न पाइएन होइन, एकदम राम्रो लाग्यो। जो ढिलो बिहा गर्दाखेरि त्यस्तो हुँदो रहेछ भन्ने भएको छ।
कस्तो लाग्यो फिल्म? हजुर, राम्रो छ।
राम्रो
कस्तो लाग्यो? दामी।
हजुर, धेरै राम्रो थियो।
हजुर, ओके, कस्तो लाग्यो?
धेरै राम्रो।
राम्रो लाग्यो। ओके, कस्तो लाग्यो यहाँलाई?
एकदम राम्रो छ। अहिले हाल अब जसरी अस्ट्रेलियामा जसरी केटी हाम्रो अहिलेका नानीहरूलाई नर्सिङ पेसामा कसरी गइएको छ त्यसमा सामाजिकमा छ। अब अस्ट्रेलिया भनेर सबै नानीहरूले बुझेर जानुपर्छ, त्यही अनुसार।
हजुर, ओके, कस्तो राम्रो छ।
राम्रो छ।
हजुर, कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ।
राम्रो छ। हजुर, कस्तो लाग्यो?
राम्रो।
राम्रो लाग्यो।
सोच्दै नसोचेको रमाइलो, एकदम राम्रो लाग्यो है फिल्म त।
ओके, हजुर, कस्तो लाग्यो तपाईँहरूलाई फिल्म? राम्रो लाग्यो। अलिकति अगाडि आइदिनु न। के मन पर्यो एकदम धेरै फिल्मको? सबै पार्ट? सबै। तपाईँहरूलाई चाहिँ प्रेसर छ कि छैन बिहा गर्नुपर्छ भनेर घरबाट? छैन। कति उमेर पुग्नुभयो?
25।
25 सुरु भइसक्यो होला। 22। तपाईँहरूलाई छ कि छैन? प्रेसर छ कि छैन? आज कतिको रिलेटेबल फिल गर्नुभयो यहाँ हलमा बसेर हेर्दा?
एकदम रमाइलो लाग्यो, बवाल छ फिल्म, सबैले हेर्नुपर्ने खालको फिल्म रहेछ।
हजुर, ओके, केही भन्न चाहनुहुन्छ स्वस्तिमाजीलाई?
She is the best.
Thank you. कस्तो लाग्यो यहाँहरूलाई?
एकदम राम्रो।
राम्रो लाग्यो। कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदम राम्रो लाग्यो।
हजुर, के एकदम राम्रो लाग्यो? एक्टिङ वाइज कस्तो लाग्यो? कसको चाहिँ एकदम मन पर्यो?
स्वस्तिमा खड्काको। रुवाई चाहिँ एकदम दामी छ।
रुवाई चाहिँ नेचुरल छ उहाँको।
ओके, हस्। कस्तो लाग्यो त आमालाई? कस्तो लाग्यो तपाईँहरूलाई फिल्म?
एकदम एकदम राम्रो लाग्यो।
हजुर, यता फर्केर भन्नु।
नै, ठिकै छ। एकदम एकदम राम्रो लाग्यो।
हजुर, के मन पर्यो एकदम धेरै?
मलाई हिरो हिरोनी मन पर्यो, हिरो हिरोनी।
हजुर, स्वस्तिमा खड्का मन पर्यो।
अब एकदम।
तपाईँहरूलाई फिल्म कस्तो लाग्यो ल भन्नु त?
एकदम राम्रो लाग्यो मलाई।
के मन पर्यो स्वस्तिमाजीको?
उहाँको एक्टिङ मन पर्यो उहाँको। हजुर,
तपाईँहरूलाई चाहिँ
मन पर्ने झन् किन मन
तपाईँले चाहिँ आफ्नो छोरीहरूलाई बिहाको लागि प्रेसर दिनुहुन्छ कि हुन्न?
दिन्न, म छोरी छैन मेरो, छोरी छोरा दुईटा।
तपाईँहरू अलिकति अगाडि आइदिनु न। हजुर, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
ओके, फिल्मको एकदम बलियो पक्ष चाहिँ के छ जस्तो लाग्यो?
छोरीलाई त्यो बिहे गर्न त्यस्तो फोर्स गर्नु हुँदैन हो, छोरीलाई बिहा गर्न फोर्स गर्नु हुँदैन।
तपाईँलाई चाहिँ त्यस्तो फोर्स आएको छ कि छैन घरबाट?
छैन।
छैन। तपाईँलाई त्यस्तो फोर्स आएको थियो घरबाट?
छैन, थिएन। हामीले आफ्नै खुसीले गरेको।
हेलो, फिल्म कस्तो लाग्यो?
धेरै राम्रो।
बेहुली कस्तो लाग्यो? बेहुली हो, उहाँको एक्टिङ कस्तो लाग्यो?
एकदमै राम्रो। एक्टिङ सबैभन्दा राम्रो।
हो?
के मन परेको थियो भनेको थियो? लास्टको सिन।
वाउ, क्लाइमेक्स सिन मन पर्यो। हजुर, पछि ठुलो भएर स्वस्तिमाजी यस्तै हुने हो?
स्वस्तिमाजी भन्दा खतरा हुने भन्नु न।
हो।
भन्नु त लु।
स्वस्तिमा दिदीभन्दा खतरा हो।
Thank you.
Welcome.
स्वस्तिमाजी, कस्तो फिल भइरहेछ?
गर्मी भइरहेछ अहिले चाहिँ, रमाइलो
यति धेरै माया पाउँदा गर्मी भइरहेछ है?
एकदम धेरै अडियन्स मैले यहाँ के भन्छ, I think भस्मेनपछि यसरी यहीँ देखेँ, एकदमै ओभरवेल्मिङ फिल भइरहेछ।
र 479 सिट रहेछ नि त, अलमोस्ट 500 सिट सबै प्याक।
यस,
यो नै हो है अचिभमेन्ट। र फोटो खिच्दै थोरै भनिदिनु न त स्वस्तिमा चाहिँ, फोटो खिच्दै थोरै भनिदिनु होला होइन, के कस्तो कम्प्लिमेन्टहरू पाइराख्नु भएको छ यङ्स्टरहरूबाट चाहिँ?
सबैले, स्पेसली फिमेलहरूलाई चाहिँ एकदमै राम्रो कम्प्लिमेन्ट पाइरहेको छ। स्पेसली कस्तो लाग्यो फिल्म?
धेरै राम्रो लाग्यो, हाम्रो लागि पनि धेरै राम्रो हो होइन। मलाई त राम्रै लाग्यो, अब केही भन्नै आउँदैन।
एकदम एकदम राम्रो।
ओके, सो यति बेला चाहिँ हामी सिभिल मलमा छौँ र अहिले भर्खरै सो चाहिँ हाउसफुल थियो। अलमोस्ट 500 सिटको यो सोजमा चाहिँ एउटा पनि सिट खाली थिएन भनेर भन्नुभयो त्यहाँ म्यानेजरले पनि होइन। र बधाई छ भन्न चाहे बेहुली फ्रम मेघौली टिमलाई त फर्स्टमा।
Thank you so much.
Okay स्वस्तिमाजी, हुन्छ नि कस्तो लागिरहेछ आज? हुन्छ नि मैले एकदम ठुलो केही चिज पाएँ भन्ने फिल भएको छ कि यो त म ठिकठाकै हो, मैले अरू बेला पनि पाइरहेको हो भन्ने फिल भइरहेछ?
होइन, त्यस्तो त अब त्यसो त सोचेको छैन कि कस्तो लागिरहेछ भनेर भन्दा पनि अब मलाई चाहिँ मोर अडियन्स कति के भन्दा अडियन्सको रियाक्सनहरू चाहिँ एकदमै हुन्छ नि, अडियन्सको रियाक्सन जस्तो आइरहेको छ, स्पेसली फिमेलहरूले जसरी एकदमै हुन्छ नि त्यो मन पराइदिनु भएको छ आइडियालाई, त्यो कुरा चाहिँ एकदमै भनौँ त्यसलाई चाहिँ एकदमै चेरिस गरिरहेको छु अहिले।
अलिकति अगाडि आइदिनु न। एकदमै हुन्छ नि, एकदमै मन परेको बेस्ट रेस्पोन्स चाहिँ कस्तो आइरहेछ, के आयो खास?
धेरैजनाले चाहिँ हो छोरी मान्छे भने यस्तै हुनुपर्छ भनेर लास्टमा जुन भन्नुभएको छ त्यो चाहिँ रमाइलो लागिरहेको छ।
ओके, यता गजेन्द्रजी पनि हुनुहुन्छ होइन, मैले सोध्न चाहेँ यहाँलाई पनि। जस्तै सबैभन्दा चाहिँ मलाई गजेन्द्र मन पऱ्यो भन्ने अडियन्स पनि हुनुहुन्छ क्या केटीहरू त्यहाँ, फिमेल फ्यान्सहरू चाहिँ के भन्न चाहनुहुन्छ, किन मन परायो जस्तो लाग्छ यहाँलाई?
होइन, अब कस्तो भने यता हो कि यता हो म
दुईतिरै हो।
अगाडि हेरेर भनिदिनु होला।
ए अनि कस्तो भने अब उहाँहरूले इन्जोय गरिरहनु भएको छ है, अब फिल्म चाहिँ एकदम मजाले इन्जोय गर्नुभएको छ। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई त अब आफ्नो कामको बारेमा उहाँहरूले चाहिँ एकदमै धेरै खुसी भएर मसँग चाहिँ कुरा गर्दा त मलाई अवश्य खुसी लाग्छ होइन। तैपनि एउटा कस्तो छ भने अब यो अब केटी मान्छे नारी भइसकेपछि जहिले पनि केटी मान्छे घरमा बसेपछि छोरा मान्छे जति बसे नि हुने, छोरी मान्छे चाहिँ अलि समय बस्ने बित्तिकै सोसाइटीले विभिन्न क्वेसन गर्ने विभिन्न खालको कुराहरू गर्दाखेरि त्यो चिज चाहिँ एउटा समाजलाई चिर्न र समाजलाई एउटा व्यङ्ग्य गर्न चाहिँ एउटा राम्रो तरिकाको त्यो म्यासेज छ भनेर उहाँहरू चाहिँ कन्भिन्स हुनुभएको छ कि त्यसले गर्दा त्यो चिजले पनि मलाई पनि खुसी लागेको छ। मेरो काममा पनि उहाँहरूले जुन मन पराइदिनु भएको छ त्यसको लागि पनि सबैजनालाई thank you भन्न चाहन्छु।
होइन, युवतीहरूले गजेन्द्रलाई एकदम मन पराउनुको कारण चाहिँ के हो जस्तो लाग्छ त?
होइन, गजेन्द्रको क्यारेक्टर तपाईँको कस्तो छ भने गजेन्द्र ज्ञानी छ नि त त्यहाँ। गजेन्द्र तपाईँको मैले तपाईँहरू फिल्म हेर्ने मान्छेहरूले अब हेर्नेहरूले अझै पनि जान्नुहुन्छ गजेन्द्र त्यो क्यारेक्टर भइकन पनि ज्ञानी छ कि, त्यो भएर नि सायद उहाँहरूले मन पराइदिनु भयो होला। त्यही हो।
हजुर, ओके, यता यहाँहरूलाई सोध्न चाहेँ होइन, स्वस्तिमाजीको बहिनी हुनुहुन्छ यहाँ बिचमा होइन, तपाईँहरूलाई सोध्न चाहेँ मैले फर्स्टमा जस्तै कस्तो रेस्पोन्स पाइराख्नु भएको छ, तपाईँ साँच्चीकै बहिनी हो भनेर सोध्ने अडियन्स पनि हुनुहुन्थ्यो?
हजुर हजुर, एकदम धेरैजना।
अलिकति अगाडि आइदिनु त अब।
हजुर, एकदम धेरैजनाले सोधिरहनु भएको थियो, साँच्चीकै बहिनी हो, कस्तो मिलेको भन्नुभइरहेको थियो। अनि धेरैजनाले त हामीले त सिट नै पाएन, भुइँमा बसेर हेरेको भन्नुभयो, अनि एकदम खुसी लाग्यो।
हजुर, भनेपछि दर्शक झुकिनु भयो है बहिनी भनेर।
हजुर हजुर,
फेरि ठ्याक्क खड्का खड्का पनि के कोही कतै मिल्दो रहेछ खड्का खड्का यसो हेराउँदा, यसो पहाड यताउति सँगै हुन्छ नि, मिल्दैन है, फेस फेरि मिल्छ
हामी के होइन, मिल्दैन मिल्दैन, फेसमा चाहिँ मिल्दैन। कसरी कसरी खोज्या होला हामीले सोच्नु त, नेपालमा म जस्तै फेस भएको त्यही उमेर समूहको कसरी निकालिदिया होला।
है। एकदमै यो त एकदमै ठुलो अचिभमेन्टै हो है सिमरनजीलाई पाउनु पनि यसरी ठ्याक्कै दिदी बहिनी मिलेको।
ए।
बेस्ट कमेन्ट भने सबैजनाले राम्रो भनिराख्नु भएको छ, त्यही नै अब ओभरअलै बेस्ट नै छ। अब धेरैजनाले क्लाइम्याक्स एकदमै मन पराउनु भएको छ। अघि त्यो जुन हाम्रो क्लाइम्याक्स पार्टलाई चाहिँ एकदमै एप्रिसिएट गर्नु, सानो सानो बच्चाहरूले पनि त क्लाइम्याक्स लास्टको पार्ट एकदम मन पऱ्यो भनेर सबै ओभरअल सबै कमेन्ट्सहरू राम्रो आइरहेछ।
ओके ओके, यता लयरजी पनि हुनुहुन्छ हामीसँग होइन, तपाईँले चाहिँ कस्तो रेस्पोन्स पाइराख्नु भएको छ? यसो हेर्दा क्यारेक्टर चाहिँ हुन्छ नि स्ट्रङ थियो, तर तपाईँ आफै पनि स्ट्रङ देखिनुहुन्छ यसो हेर्दा पनि होइन, दर्शकहरू चाहिँ एकदम डराएर ए तपाईँ त यस्तो है खतरा हो है भन्ने खालको रेस्पोन्स पाइराख्नु भएको छ कि छैन?
धेरै जसो अडियन्सले चाहिँ त्यही हो, निस्केपछि भेट्दाखेरि एकदम बोल्थ्यो, ठिक गर्नुभयो ठिक गर्नुभयो भनेर भनिराख्नु भएको छ। अनि त्यही हो, क्यारेक्टरलाई बोल्ड भनेर एकदम दिइराख्नु भएको छ। अनि आज चाहिँ 500जना अडियन्स देख्दाखेरि त it's a very gratifying feeling, एकदमै एकदमै खुसी लागिरहेछ। अब फिल्म अडियन्सको भइसक्यो अनि कस्तो मायाले एक्सेप्ट गरिदिनु भयो र आफ्नो बनाइसक्नु भयो कि अनि त्यो पर्सनली क्यारेक्टर्सलाई कमेन्ट पास गर्दाखेरि र इन्जोय गरेको देख्दाखेरि चाहिँ it's like एकदमै खुसी लागिरहेछ।
अस्ति जब स्वस्तिमाजीको ट्र्याक्टरमा एन्ट्री भयो नि प्रिमियरको दिन, त्यो दिन चाहिँ यो ब्ल्याक लगाउने चाहिँ को हो भनेर धेरै अडियन्सहरूले सोध्नु पनि भएको थियो कि हो। त्यति बेला एकदम नजर गएछ क्या धेरै अडियन्सको चाहिँ, यो ब्ल्याकवाली चाहिँ को होला भनेर सोधिराख्नु भएको थियो कि।
ए हो,
अब बल्ल फिल्म हेरेपछि थाहा पाउनु भयो है।
मेरो फर्स्ट फिल्म पनि हो यो, सो अब कसैले त चिन्नु भएको थिएन नि त, सो I am glad कि आँखामा परेँ म।
अब तपाईँ ब्ल्याक लगाएर हिँड्ने बेला भयो है सधैँ। हजुर,
यस, thank you त्यसको लागि जो जसले सोध्नुभयो।
ओके, यता तपाईँलाई पनि मैले सोध्न चाहेँ होइन, कस्तो रेस्पोन्स आइरहेको छ हुन्छ नि स्वस्तिमाजी र निश्चलजीको बिचमा आएर यसरी भाँड्ने भन्ने टाइपको चाहिँ आएको छ कि छैन हेट कमेन्टहरू?
होइन, छैन, क्लाइम्याक्स हेरिसकेपछि सबैले राम्ररी नै लिइराख्नु भएको छ।
हजुर,
मेबी इन्टरभलमा भेटा भए चाहिँ त्यो हुनसक्थ्यो होला, तर क्लाइम्याक्समा पुगेपछि चाहिँ राम्रै, सबैले राम्रै छ। लास्टको झन् मन पराइदिइराख्नु भएको छ लास्टको सिन। सो त्यो वेमा त्यस्तो नराम्रो त केही पनि भएको छैन अहिलेसम्म। Thank you.
किनभने अडियन्सहरू एकदमै इनोसेन्ट हुनुहुन्छ क्या, जे छ फिल्ममा त्यही बुझिदिनुहुन्छ नि त बाहिर पनि, त्यही भएर त्यो चाहिँ अलिकति डर भयो कि भएन।
हो, त्यही त, इन्टरभलमा भेटा भए चाहिँ हुनसक्थ्यो, इन्टरभलमा भेटा भए चाहिँ गाली खान सक्थेँ मैले, पछिकोमा छैन।
हजुर हजुर, ओके ओके। यता निश्चलजीलाई सोधौँ न अब थोरै थोरै अलिकति अगाडि आइदिनु। हजुर, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ? थोरै गाली खानुभएको छ कि छैन अडियन्सबाट चाहिँ?
छ किन नखानु। हिजो एकजना दिदी आउनुभएको थियो, अनि म एउटा चिज भन्छु तपाईँलाई नरिसाउनुहोस् है, मलाई तपाईँलाई एकदम झापड हान्न मन लागेको छ भन्दै हुनुहुन्थ्यो होइन।
किन होला त्यस्तो, किन होला सोध्नु भएन?
त्यो क्यारेक्टर त्यो थाहा भइहाल्छ नि फिल्म हेरेर, अब क्यारेक्टर त्यस्तो लाग्यो उहाँलाई, अनि त्यही भएर पनि होला।
हजुर हजुर
सो खुसी नै छु होइन, जुन रेस्पोन्स आइरहेछ। एटलिस्ट मलाई चाहिँ कस्तो खुसी के भइरहेछ भन्दाखेरि चाहिँ हाम्रो जति पनि आर्टिस्टहरू हुनुहुन्थ्यो नि सबैले चाहिँ एक किसिमको रेकग्निसन पाइरहनु भएको छ होइन, उहाँहरूले गरेको काम चाहिँ एप्रिसिएट भइरहेछ।
हजुर
सो मजाले बाँडिएको नै स्क्रिप्टमा सबैको क्यारेक्टर्सहरू राम्ररी बाँडिएको रहेछ भनेर थाहा भयो। सो I'm quite happy जति रेस्पोन्ड गरिरहनु भएको छ, एकदम खुसी छु।
हजुर, ओके ओके। र बिजनेस वाइज पनि थोरै भनिदिनु होला होइन, फिल्मले अब थर्सडेदेखि रिलिज भएको, 17 गतेदेखि रिलिज भएको फिल्म होइन, 3 दिन भइसक्यो आज शनिबार आइसक्दा, के कस्तो बिजनेस गरिरहेछ? हामीले यसो हेर्दाखेरि त हलहरू एकदम हाउसफुल देखिरहेको छौँ, अडियन्स एकदम माया पाइराख्नु भएको छ, बिजनेस वाइज पनि थोरै क्लियर गरिदिनु होला।
अनि बिजनेस वाइज चाहिँ फर्स्ट डेको मात्रै थाहा भएको छ हामीलाई, जुन डिस्ट्रिब्युटरको उहाँबाट आउने हो होइन, अनि सायद आजसम्मको भन्दा नि हिजोसम्मको मात्रै आज आउँछ होला, त्यो पनि मैले सोध्न पनि पाएको छैन हाम्रो के अरे डिसिएनलाई। सो अहिले बेलुका गएर सोध्छु। फर्स्ट डे अब 80 ल्याक्स जतिको थियो, राम्रै थियो। अब सेकेन्ड डे हेरौँ, अलिकति सायद फ्राइडे चाहिँ हलिडे नभए हुनाले ड्रप भयो होला अलि तल, तर यो स्याटरडे चाहिँ अलि राम्रै भएको छ होला जस्तो लाग्छ। हेरौँ न अब 3 दिनको रिपोर्ट आउँदाखेरि अलिकति केही सास फेर्न सकिएला कि।
ओके, स्वस्तिमाजीलाई सोधौँ न, जस्तै बिजनेस रिपोर्ट मैले सोधिरहेको थिएँ उहाँलाई होइन, तपाईँ कतिको अपडेटेड हुनुहुन्छ, कतिको चेक गर्नुहुन्छ फिल्मले कति के गरिरहेछ भनेर कलेक्सनहरू?
त्यो चाहिँ उसको साइड हो, सेल्सको हेर्ने चाहिँ मैले खासै हेरेको छुइनँ। सो अहिले चाहिँ म चाहिँ अलिकति हलतिर बिजी छु ऊभन्दा पनि, सो म चाहिँ अलिकति त्यतातिर छु। सेल्स रिपोर्ट चाहिँ उहाँलाई सोध्नुपर्छ होला।
ए भनेपछि गृहमन्त्री उहाँ हो घरको, यताउति हेर्ने फाइनेन्स
अहिले
गृहमन्त्री फाइनेन्स मिनिस्ट्रीमा रिपोर्ट मात्र आउने, अरू केही आउँदैन।
मिनिस्टर भनौँ न, फाइनेन्स मिनिस्टर। ए अरू केही आउँदैन। हजुर हजुर। र थोरै पाइरेसीको पनि कुराकानी मैले गर्न चाहेँ होइन, फिल्म चाहिँ भट्टाभट्टी क्लाइमेक्स सिन्सहरू चाहिँ टिकटकमा पनि काटेर हालिदिने, सोसियल मिडियामा हालिदिने गरिराख्नु भएको छ होइन, बिचरा कति अडियन्सलाई थाहा पनि नभएर हुनसक्छ, त्यसलाई चाहिँ के कदम चाल्ने सोच्नु भएको छ, कतिको ह्याम्पर भइरहेछ त्यो कुराले चाहिँ?
अनि त्यसले कस्तो भन्छ, सानसानो क्लिपहरू हुँदाखेरि चाहिँ त्यसले फिल्मलाई प्रमोट नै गर्छ होइन, तर मेजर सिन्सहरू र मान्छेले कति भने चाहिँ 8 मिनट 10 मिनटको भिडियो त्यस्तो राखिदिनु भएको छ। त्यो भनेको चाहिँ इट्स हिजो अस्ति भर्खर सायद हाम्रो विकास बोर्डबाट पनि एउटा नोटिस आएको छ कि यसरी चाहिँ यो सामाजिक सञ्जालहरूमा तपाईँहरूले अरूको फिल्मको भिडियोहरू चाहिँ त्यसरी खिचेर पोस्ट गर्नु मिल्दैन होइन, त्यो चाहिँ it's a crime भनेर नै रेजिस्टर्ड भएको छ होइन। सो त्यो भएको हुनाले हो, धेरैले नजानेरै गरिरहनु भएको छ होइन। तर स्पेसली टिकटकहरूमा चाहिँ अब त्यो फलोवर्सहरू बढाउनलाई, भ्युवर्सहरूलाई बढाउनको लागि भनेर त्यसरी यो चाहिँ मिसयुज भइरहेछ, यो क्राइम हो भन्ने कुराहरू चाहिँ उहाँले बुझ्नुपर्छ। किनभने हामीले चाहिँ के अरे यो साइबर सिक्युरिटी, साइबर टोलीसँग पनि कुराकानीहरू गरिरहेको छौँ। यो चाहिँ एकदमै पनिसेबल उयो अफेन्स हो क्या। तर हामीले यसो हेर्दाखेरि अब दर्शकहरूलाई के लाग्छ भने एउटा फिल्म त अनि हालेको भन्ने जस्तो लाग्छ होइन, तर त्यो फिल्म कसैको प्रपर्टी हो होइन। हामीले फिल्म देखाएको चाहिँ हलमा, थिएटरमा पब्लिक भ्यू ऊ त्यसको लागि देखाएको हो, तर त्यो कसैको प्रपर्टी हो, हामीले जथाभावी त्यसको मिसयुज गरिदिनु हुँदैन भनेर चाहिँ बुझ्नुपर्छ होला। किनभने हामीले फिल्म सुरु हुँदाखेरि नै अगाडि नै डिस्क्लेमर आउँछ, त्यत्रो एउटा विकास बोर्डले बनाएको एड नै आइरहेछ होइन, पिएसए नै आइरहेछ। त्यति हुँदा हुँदै पनि मान्छेहरू हारिरहनु भएको छ। अब कतिलाई चाहिँ हुन्छ नि, अब लामो लामो केस, लामो लामो भिडियो हारेको मान्छेहरूलाई सायद कतिजनाको एकाउन्ट पनि जान्छ होला, किनभने हामीले उता टिकटकसँग पनि कुराकानीहरू गरिरहेछौँ र सँगसँगै अब त्यस्तै पऱ्यो भने चाहिँ लिगल एक्सन्सकै थ्रुबाट जान्छ होला सायद।
ओके, यता स्वस्तिमाजी, जस्तै फिल्ममा त तपाईँ बेहुली होइन, हामी सबैको एकदम प्यारी, तर रियल लाइफको जो तपाईँलाई हुन्छ नि बेहुली भएर भित्र आउनुभयो होइन, तपाईँको सासू मम्मी, उहाँले चाहिँ फिल्म हेर्नुभयो कि भएन?
हेरिसक्छु अस्ति फर्स्ट डे कि सेकेन्ड डे हिजो कि अस्ति हेरिसक्यो।
सेकेन्ड डे
अस्ति फर्स्ट डे नै हेरिसक्छु।
फ्यामिलीले हेरिसक्नुभयो। हजुर, के के रेस्पोन्स पाउनुभयो त?
मैले कस्तो लाग्यो हजुरलाई भनेको गुड, केटी मान्छेहरू यस्तै हुनुपर्छ भनेर भन्छ त्यो।
हजुर, यता छोराको पर्फर्मेन्स चाहिँ कस्तो लाग्यो त्यो चाहिँ भन्नुभयो कि भएन?
त्यो त मैले सोधेन खै कस्तो लाग्यो।
छोराको देखेर त अब आमाले त्यो त्यस्तो देखेर रिसाइहाल्छ नि।
हजुर, रिसाउनु भयो। ए बिचरा आमा पनि कति इनोसेन्ट। हजुर, अनि सम्झाउनु भएन?
त्यो होइन, मम्मीहरूलाई चाहिँ अब त्यो फिल्म हो, यो कथा हो, स्क्रिन प्ले हो, त्यसमा पर्फर्म गरेको भनेर थाहा हुन्न नि त। उहाँले त जे देख्यो त्यसैलाई नै यस्तै हो भनेर ठान्नुहुन्छ, त्यही भएर पनि त्यसरी फिल गर्नुहुन्छ क्या।
हजुर, ओके, यता एक्जिक्युटिभ प्रोड्युसरलाई पनि मैले सोध्न चाहेँ होइन, शङ्कर पाण्डेजी हुनुहुन्छ, थोरै केही शब्द, थोरै सूचना। हजुर,
उहाँको थोरै शब्द नै आधी घन्टासम्म जान्छ।
मेरो त घाँटी सुकेको छ नि त, मेरो घाँटी
ए हजुर, घाँटी सुकेको छ, यो धेरै मिहिनेत गर्नुभएको भनेर बुझ्नु पऱ्यो।
अब यो बिहानदेखिबाट हिँड्दै आएको, यो क्राउडहरू धेरै क्राउड यस्तो छायामा यता बिहान होइन, लाइभिङमा जाँदा घाँटी।
बसमै डाउन कस्तो भएछ नि त।
म अहिले विपिन कार्की जस्तो भइसकेँ।
हस् हस्, thank you, thank you.
Thank you so much. हस् अब कता गीत गाउने?
गीत गाइदिउँ न त।
गजल चाहिँदैन।
गीत गाउनु म नाच्छु।
मस्मिडनको आवाजमा गीत गाउनु ल।
छड्के सलाम छ यो माया।